इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो।
आमेन, आमेन। कृपया बस्नुहोस्। Please be seated. आजको वचनको शीर्षक रहेको छ प्रार्थना के हो? The sermon title of today is What is Prayer? यूहन्नाको पुस्तक 16 अध्यायको 23 पदबाट म आजको वचनको थालनी गर्नेछु। Gospel of John chapter 16 verse 23. यूहन्नाको पुस्तक 16 अध्यायको 23 पदबाट आजको वचनको थालनी म गर्नेछु। Gospel of John chapter 16 verse 23. आज सभा लिड गर्न हुने गुरुआमा मिरा दाहाल गुरुआमा, स्तुति प्रशंसा लिड गर्न हुने मन्दिला खड्का गुरुआमा, मण्डलीका छोराछोरीहरू कोही झुन्डबाट गाएर बजाएर हामीलाई साथ दिनुहुने मण्डलीका छोराछोरीहरू र भोलिन्टियर्समा रहेर साथ दिनुहुने हाम्रा भाइ बहिनीहरू र कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने हाम्रा भाइ बहिनीहरूलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ। र तपाईँहरूले अब पाइसक्नुभयो होला कि यूहन्नाको पुस्तक 16 अध्यायको 23 पद, Gospel of John chapter 16 verse 23. यहाँ प्रभु येशूले यस प्रकारले भन्नुभएको छ, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू पितासँग जे मागौला उहाँले मेरो नाउँमा तिमीहरूलाई गरिदिनुहुनेछ। अङ्ग्रेजीमा, in English, and in that day ye shall ask of me nothing. Verily, verily, I say unto you, whatsoever ye shall ask the Father in my name, he shall give it to you. र यूहन्नाको पुस्तक 16 अध्यायको 23 पदमा प्रभु येशूले भन्दै हुनुहुन्छ कि जे कुरा तपाईँले पितासँग माग्न भयो, सृष्टिकर्ता परमेश्वरलाई पवित्र बाइबल धर्मशास्त्रले पिता भनेर संज्ञा दिएको छ। र जे कुरा तपाईँले ख्रीष्ट येशूको नाउँमा पितासँग माग्नुभयो उहाँले तपाईँलाई गरिदिनुहुन्छ, यानि दिनुहुन्छ भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा यो बताइएको छ। र प्रार्थना के हो भन्ने कुराहरू सम्बन्धी कति विश्वासीहरूले जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ, त्यो समय उहाँहरूले प्रार्थना के हो, प्रार्थना कसरी गर्ने, प्रार्थना गर्नको लागि सिकाइदिनुहोस् न भनेर चाहिँ उहाँहरूले भन्ने चलन छ। Whenever any new people, they come to know Lord Jesus as their personal savior, they ask how to pray, please teach us how to pray. र प्रार्थना के हो भनेर चाहिँ उनीहरूले भन्दाखेरि मैले उहाँहरूलाई भन्ने गर्दछु। र यानि बाइबल धर्मशास्त्रले त्यही भनेको छ, प्रार्थना चाहिँ जसरी बालबच्चाहरू आमा बाउसँग कुराकानीहरू गर्दछन्, त्यस्तै उहाँलाई विश्वास गर्ने छोराछोरीहरू विश्वासमा ख्रीष्ट येशूको नाउँमा उहाँसँग गरिने कुराकानीलाई चाहिँ प्रार्थना भनेर चाहिँ भनिएको छ। As the children talk, communicate with the parents, so in the same way, spiritual children who believe in them, in God, they speak through faith to God the Almighty. So, in definition of prayer, prayer is communicating, we communicating to God. हामीले प्रार्थनाको परिचय गर्दाखेरि चाहिँ प्रार्थना भनेको चाहिँ बालबच्चाले आमा बुवासँग गफ गरे जस्तै हामीले उहाँलाई विश्वास गर्ने मानिसहरूले विश्वासद्वारा उहाँसँग कुराकानी गर्नुलाई प्रार्थना भनिएको हो। प्रार्थना कुनै पनि तन्त्र मन्त्र होइन र प्रार्थना लेखेर लगेर गरिने कुरा पनि होइन। जसरी बालबच्चाहरूले आमा बुवासँग कुराकानीहरू गर्नुहुँदाखेरि मलाई भोक लाग्यो, यो दिनु पर्यो, मेरो स्कुल ब्याग फाट्यो, मलाई यो किनिदिनु पर्यो भनेर चाहिँ यसरी भन्दछन्। अब उनीहरूले लेखेर लगेर त आमा बाउलाई त्यो कुराहरू बताउँदैन, सोध्दैन, माग्दैन। उनीहरूलाई त परेको कुराहरू हृदयबाट निकालेर उनीहरूले त्यसरी भन्दछन्। र त्यो प्रकारको जो आमा बुवासँग हुने वार्तालाप छ, त्यसलाई पवित्र बाइबल धर्मशास्त्रले अब आत्मिकी क्षेत्रमा चाहिँ त्यसैलाई आत्मिकी छोराछोरीहरूले विश्वासद्वारा सृष्टिकर्ता परमेश्वरसँग कुराकानी गर्नुहुन्छ, त्यसैलाई प्रार्थना भनिएको छ। So in natural, children do not write in the paper and go with the daddy or mom and say, I need a school bag, or I need a pair of shoes, or I'm hungry, I need food. Children don't say that one. When children communicate with their parents, they take out right from the heart and just tell to the parents. So in the same way, when we define prayer is communicating, it is a communication in between children, spiritual children, and God Almighty. So when we practice prayer, we also need to practice in the same way. We need to take right from the bottom of our heart and present to the God Almighty, whom the Bible says He is our Heavenly Father. र उहाँलाई चाहिँ हाम्रो स्वर्गीय पिता पनि भनिएको छ। त्यसले गर्दाखेरि हामीले उहाँलाई विश्वास गर्नेहरूले यो प्रकारले हामीले भन्नु कुराकानी गर्ने कुरालाई चाहिँ प्रार्थना भन्दछ। आमेन। मसँग मोबाइल फोन छ। मोबाइल फोन, यो फोनलाई मैले तपाईँको ठिक नम्बर लगाएँ र फोन गरेँ भने मेरो छोरा फ्लोरिडामा छ, छोरी न्युयोर्कमा छ, उनीहरूको नम्बर मैले डायल गरेँ भने यहाँबाट म गफ गर्न सक्छु। र तर यदि मोबाइल फोनको सहायता नलिकन मैले उनीहरूसँग चाहिँ कुराकानी गर्नुको लागि साह्रो कराएँ भने पनि, सलोम भनेर कराएँ, रुथ भनेर कराएँ भने पनि उनीहरूले सुन्दैन, तिनीहरू त धरतीको उतापट्टि छन्। तर यो डिभाइसबाट मैले उनीहरूको नम्बर ठिक डायल गरेँ भने टर्र फोन जान्छ, हेलो चलो बाबु के गरिँदैछ, ठिकठाक छ सबै कुरा, रुथ के छ, स्वास्थ्य ठिक छ भनेर म कुराकानी गर्न सक्छु। आमेन। विश्वास लाग्छ? So as we use device to communicate our friends, family who are living very far away with the help of little mobile or device, in the same way, through faith in the name of Lord Jesus Christ, we can communicate with heaven, with Almighty God. हामीले जसरी यो मोबाइल फोनबाट धरतीको कुनै पनि जग्गामा हामीले कुराकानी गर्न सके जस्तो नै हाम्रो विश्वासद्वारा हामी परमेश्वर पितासँग ख्रीष्ट येशूको नाउँमा हामी कुराकानी गर्न सक्छौँ। त्यसलाई पवित्र बाइबल धर्मशास्त्रले प्रार्थना भनेको छ। आमेन। त्यसलाई प्रार्थना भनेको छ। हालेलुया। अब हामीले विश्वास गर्न सकेन भने प्रार्थनाको अर्थै लाग्दैन। फेरि नेपालीमा गीत छ, धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै, नसम्झेमा केही पनि छैन भने जस्तै यो विश्वास छैन भने फेरि प्रार्थनाको अर्थै लाग्दैन। र बिना विश्वास उहाँलाई हामीले रिझाउन पनि सक्दैनौँ, खुसी पार्न पनि सक्दैनौँ, साथै हामीले हाम्रो आवाज स्वर्गसम्म पुर्याउन पनि सक्दैनौँ। र एउटा म घटना भन्छु, सायद अनुवाद गरिदिनु पर्ला। एउटा म घटना भन्छु। मेरो बहिनी गोपी अहिले लाइफ गिभिङ चर्च जीवन दिने मण्डलीको गुरुआमा हुनुहुन्छ, तपाईँहरू धेरै चिन्नुहुन्छ। र मेरो बहिनी गोपी अर्थात् जे होस्, म जुन ठाउँबाट आएँ हामीले फोन देखेका थिएनौँ, फोन थिएन हाम्रो गाउँमा, फोन देखेका थिएनौँ। मेरो बडी आमा धरानमा हुनुहुन्थ्यो र मेरो बहिनी धरानमा बडी आमाको घरमा आउनुभयो। घरमा आउँदाखेरि बडी आमाले सब्जी किन्ने समयमा बहिनीलाई पनि सब्जी पसलमा लिएर जानुभएछ। लिएर जानुभए पछाडि बडीले यतापट्टि सब्जीहरू किन्न सुरु गर्नुभएछ। अनि सुरु गर्दै गर्दाखेरि मेरो त्यहाँ सब्जी पसलको छेउमा चाहिँ एउटा लुगा पसल रहेछ ठुलो, र त्यो लुगा पसलमा बहिनीले यसो हेरेको त एउटा मान्छे त एउटा केही डिभाइस लिएर, केही चिज लिएर, अनि के छ खबर खाबर, सब ठिकठाक छ, अनि घरमा सबै आरामै छन्, अनि खै त खाना खानु बोलाउँदै बोलाएनौ भन्दै हाँस्दो रहेछ अरे। अब फोन नदेखेको मान्छेलाई त्यो यसको अर्थ लागेन। बहिनीले यसो हेरेर विचार गरी यो मान्छे बौलाएछ, यत्रो ठुलो साउ बौलाएछ भनेर बहिनीले त्यो साउ बौलाएछ भनेर उहाँ बहिनीले हेरेर चाहिँ हाँस्नु थालेछ। बहिनी गरेर बहिनी हाँस्नु थालेछ। हाँस्नु थाल्दाखेरि अब भरे त्यो फोन गर्दा गर्दै त्यो आवाजले त्यो साउले पनि थाहा पायो होला। अनि यसो हेरेको त एउटा केटी हाँसेको हाँसेको छ हेरेर। अनि त्यो साउलाई लागेछ यो केटी बौलाएछ। अब यता बहिनीले त्यो फोनको अर्थ नबुझेको कारणले गर्दाखेरि साउ बौलाएछ भन्ने सम्झ्यो। अब उता साउले चाहिँ अब बहिनी, मेरो बहिनी हाँसेको देखेर चाहिँ अब यो केटी बौलाएछ भनेर चाहिँ त्यो प्रकारको कुरा भयो। र प्रार्थना सम्बन्धी नबुझ्ने मान्छेहरूलाई, प्रार्थना सम्बन्धी विश्वास नभएका मानिसहरूलाई यस्तो नै हो। हामीले जो प्रार्थना गर्दछौँ, प्रार्थना गर्दाखेरि मानिसहरूको सम्झना के हुन्छ भने किन बरबराइरहेको होला, यो हावातालमा समय किन बेकार खर्च गरेको होला भनेर चाहिँ उनीहरूले त्यो प्रकारले सम्झिँदछन्। त्यसले गर्दाखेरि हामीले सोच्न पर्ने कुराहरू चाहिँ यो हो कि हामीले जब प्रार्थना गर्दछौँ, प्रार्थना गर्दाखेरि चाहिँ विश्वास चाहिँ हुनपर्छ। त्यही कारण हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिँदैन। आमेन। जो कोही उहाँमा आउँछ भने उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको हुनुपर्छ भनेर चाहिँ त्यो बताइएको छ। र हामीले प्रार्थना गर्न जानेको अर्थात् हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थना गर्दा विश्वास हुनपर्दछ। अब विश्वास नभएको अवस्थामा को अवस्था चाहिँ यस्तो हो, अनुभव नभएको मानिसलाई कुनै कुराहरू बताए जस्तो नै हो। हामीलाई थाहा छ लिबिया संसारको सबभन्दा गर्मी मुलुक हो, यानि इथियोपियाको डालोल भन्ने जग्गामा चाहिँ त्यो मिनिमम टेम्परेचर नै 34 डिग्रीभन्दा उँधो जाँदैन, 57 डिग्रीसम्म जान्छ। त्यस्तो गर्मी जग्गाको मान्छेलाई गएर सगरमाथामा यति, सगरमाथा यति जाडो छ, यस्तो हिउँ पर्छ, यस्तो ठकठक कामिन्छ भन्यो भने त्यो मान्छेले बुझ्दै बुझ्दैन, किनकि उसले त्यो अनुभव गरेकै छैन। र यहाँ सारा कुराहरूमा भन्दै गरेको कुरा चाहिँ प्रार्थनाको लागि विश्वास चाहिँ चाहिन्छ।
बिना विश्वास प्रार्थना जान सक्दैन। बिना फोन, बिना डिभाइस हामीले लङ डिस्टेन्स कलहरू यानि धेरै लामो लामो डिस्टेन्समा कुराकानीहरू गर्न सक्थ्यौँ। आमेन। र यो फोन भने जस्तो नै स्वर्गसँग कम्युनिकेट गर्ने कुरा चाहिँ हाम्रो विश्वास हो। र हामीलाई एउटा प्रश्न लाग्दछ, यदि प्रार्थना प्रभुले राख्नुभयो कुराकानीको लागि भने ठिक छ, तर किन उहाँले आफै जानेर उत्तर दिनुहुन्न? किन हामीले प्रार्थना गर्नै पर्ने? Sometime the question comes, okay, there is prayer in between God and man, but He is all-knowing God and omnipresent God, so He should know the children's need and just reply or just help or just give. Why we need to ask Him? Why we need to pray? र हामीलाई प्रश्न के लाग्दछ भने, यदि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ र स्वर्गीय पिता हुनुहुन्छ भने हामीलाई जब समस्या पर्छ, हामीलाई आवश्यकताहरू पर्छ, त्यो समयमा हामीले माग्नै किन पर्ने? हामीले प्रार्थनै किन गर्नुपर्ने? उहाँ आफैले हामीलाई उत्तर दिए भइगयो नि, हामीलाई उहाँले आफै नै बिरामी हुँदाखेरि निको पारिदिए भइगयो नि, किन प्रार्थनै गर्नुपर्ने? हामीलाई आवश्यकता पर्दाखेरि उहाँले हामीलाई आवश्यक परेको कुरा दिए भइगयो नि, हामीलाई कुनै पनि समस्या पर्दाखेरि त्यो समस्या टारिदिए भइगयो नि, किन हामीले प्रार्थनै गर्नुपर्ने भन्ने हामीलाई प्रश्न उठ्दछ। तर त्यस प्रश्नको उत्तर चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा यो चाहिँ उहाँको नियम हो। This is his principle. यो चाहिँ उहाँको नियम हो। हुनसक्छ स्वर्गीय पिताले आफ्नो छोराछोरी काखमा आइरहेको देख्न चाहनुहुन्छ र हुनसक्छ उहाँले यो प्रकारको कम्युनिकेसन, यो प्रकारको वार्तालाप छोराछोरीसँग गर्न चाहिराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई प्रार्थना गर्नै पर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताइएको छ। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले प्रार्थना गरेनौ भने तिमीहरू परीक्षामा पर्नेछौ। र हाम्रो प्रार्थना चाहिँ परमेश्वरको लागि एउटा मोटरहरूको लागि, गाडीहरूको लागि रोड भए जस्तो नै रहेछ। अब करोड करोड रुपियाँको गाडीहरू बनियो संसारमा, तर रोड बनिएन भने गाडीको के अर्थ भयो? र परमेश्वरले दिनुहुने कुराको लागि चाहिँ हामीले प्रार्थना गरेर उहाँले दिने ठाउँहरू हामीले बनाइदिनु पर्दछ। र हाम्रो प्रार्थना चाहिँ रेलको लिगहरू जस्तो रहेछ। रेलको डब्बा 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 त छ, इन्जिन पनि छ, त्यत्रो महँगो दामको सब कुराहरू छ, तर त्यहाँ लिग छैन भने त्यहाँ त कामै हुँदैन। त्यसले गर्दाखेरि त्यो हामीले त्यो रेल कुद्नको लागि लिग बनाए जस्तो नै रहेछ। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले हामीले प्रार्थना गरोस् भन्ने उहाँले चाहनुहुन्छ। Our prayer becomes like a rail and his answer is something like a train. If train doesn't have a rail, it cannot move, it cannot go any further. So this is the principle of God. He wants us to pray. Maybe he wants his children to be nearby him and he wants to communicate. This is his heart. That might be the reason he wants us to pray. र प्रार्थना चाहिँ हामीले गर्नै पर्छ भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा बताइएको हो। र कहाँ प्रार्थना गर्ने? Where should we pray? बाइबलले भनेको छ प्रार्थना चाहिँ एकान्त ठाउँमा, यानि हाम्रो जो कोठाको ढोका हामीले थुन्ने र एकान्तमा हुनुहुने परमेश्वरलाई हामीले प्रार्थना गर्ने भनेर चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रभु येशू धरतीमा हुनुहुँदाखेरि तपाईँले मत्तीको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तक पढ्नुहोस्। जब जब प्रभुलाई भेटाइँदैन थियो, चेलाहरूले गएर एकान्त ठाउँमा खोज्नुपर्ने हुन्थ्यो। उहाँ एकान्त ठाउँमा गएर पितासँग उहाँ प्रार्थना गरिराख्नु भएको हुन्थ्यो। So in Matthew chapter 6 verse 6 he says prayer should be in secret.
र मत्तीको पुस्तक 6 अध्यायको 6 पद खोल्न सक्नुहुनेछ तपाईँहरूले। मत्तीको पुस्तक 6 अध्यायको 6 पद। Where should we pray? हामीले कहाँ प्रार्थना गर्नुपर्छ भन्ने कुराको उत्तर सम्बन्धी पवित्र बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 6 अध्यायको 6 पदमा प्रभु येशूले यसरी भन्नुभयो, तर तिमीहरू जब प्रार्थना गर्दछौ त्यसबेला आफ्नो भित्री कोठाभित्र पस र कोठा र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ।
Hallelujah.
Hallelujah. But thou, when thou prayest, enter into thy closet, and when thou hast shut thy door, pray to thy Father which is in secret, and thy Father which seeth in secret shall reward thee openly.
Hallelujah.
र हामीले जब प्रार्थना गर्दछौँ, हामीले कहाँनिर प्रार्थना गर्ने भन्दाखेरि एकान्तमा, एक्लै। र प्रभु येशूले देखाउने कुराहरू सम्बन्धी, देखावटी कुराहरू सम्बन्धी चाहिँ एकदम उहाँले ती कुराहरू नगर्नु भनेर निषेध गर्नुभयो। हामीले प्रार्थना गरेर अरूले धर्मी ठहरियोस् भनेर त्यो प्रकारले देखाउनु हुँदैन। हामीले प्रार्थना गर्दाखेरि चाहिँ उहाँ र तपाईँको बिचको कुराहरू,
Amen.
उहाँ र तपाईँको बिचको कुरा हो। र प्रार्थना गर्दाखेरि एकदम त्यो शब्दहरूलाई तपाईँले मलिलो बनाउने, यानि एकदम राजकीय बनाउने प्रकारको कुराहरू छैन। जस्तो बालबच्चाहरूले तोते भाषामा बुबु चाहियो, माम चाहियो भनेर भने जस्तै, जसरी बालबच्चाहरूले आमा बुवालाई भन्दछन् त्यही भाषामा भित्र अन्तस्करणबाट निकालेर हामीले भन्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको।
Amen.
So when we pray, we don't need to use the royal language, but he encourages us to pray as children talk to their parents in a very simple manner, but right from the inner heart. हृदयबाट सत्यतामा निकालेका शब्दहरूबाट चाहिँ हामी प्रार्थना गर्नुपर्छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 भन्नुभयो, Jesus said in John chapter 4 verse 24, when we worship him, we should worship him in truth and spirit, in the spirit. हामीले आत्मा र सत्यताबाट उहाँलाई आराधना गरेको हुनुपर्छ। त्यो खालको आराधना चाहिँ उहाँले स्वीकार्नुहुन्छ।
Hallelujah.
That kind of worship he will accept in truth and through the spirit.
Amen.
र प्रार्थना चाहिँ हामीले एकान्तमा गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ प्रार्थना सत्यताबाट उकाइएको हुनु पर्यो।
Hallelujah.
हामीले यसमा लेखेर राजकीय प्रकारको उसमा लेखेर महामहिम यस्तो उस्तो यहाँ त्यहाँ गरेको प्रकारले हामीले प्रेजेन्ट गरिरहनु पर्दैन। तोते भाषामा, बेबिज ल्याङ्ग्वेज, तोते भाषामा सत्यताबाट र आत्माबाट निक्लिएका शब्दहरूबाट जब हामी प्रार्थना गर्छौँ, this prayer doesn't go only up to the ceiling, this will reach to the heaven. यो सत्यतामा निकालिएको प्रार्थनाले चाहिँ स्वर्ग छुन्छ भनेर चाहिँ बताइएको छ।
Amen. Amen.
आमेन। र प्रार्थना कहिले गर्ने? When should we pray? प्रार्थना कहिले गर्ने भन्ने कुरा सम्बन्धी पहिलो थेसलोनिकी 5:17 मा, First Thessalonians 5:17 says we should always pray. पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा हामीले लगातार वा निरन्तर प्रार्थना गर्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। पहिलो थेसलोनिकीको पुस्तक 5:17, First Thessalonians 5, chapter 5 verse 17। यो थोरै सानो पद छ। निरन्तर प्रार्थना गरिरह, प्रे विदाउट सिजिङ। निरन्तर प्रार्थना गरिरह। प्रार्थना कहिले गर्ने भन्दा जहिले पनि। प्रभु येशूलाई एका बिहानै एकान्त ठाउँमा प्रार्थना गर्दै गरेको भेटियो, प्रभु येशू बेलुकी प्रार्थना गर्दै गरिएको भेटियो र प्रभु येशू रातभर प्रार्थना गर्दै गरेको भेटियो। Lord Jesus Christ set an example for us to follow. He was found praying early in the morning. He was found praying whole night. He was found praying in the evening. So we can pray all the time. र हामीले प्रार्थना चाहिँ निरन्तर गर्नुपर्छ। आमेन। प्रार्थना किन गर्नुपर्छ? Why should we pray? प्रार्थना किन गर्नुपर्छ भन्ने कुराको उत्तरमा प्रभु येशूले गेत्सेमनीको बगैँचामा भन्नुभयो, हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्छौँ। Jesus said, if we do not pray, we fall into temptation. गेत्सेमनीको बगैँचामा उहाँले त्यो भन्नुभयो। अर्को कुरा चाहिँ प्रार्थनाले इतिहासको बाटोलाई फर्काइदिन्छ। इतिहासको बाटोलाई प्रार्थनाले फर्काइदिन्छ। Prayer can change the course of the history. अब्राहमले प्रार्थना गर्नुभयो र उहाँको भतिज लोत र उहाँको परिवार सोदोम र गोमराको त्यो सङ्कष्टमा, त्यो न्यायमा उहाँहरू पर्न लाग्नु भएको थियो, उहाँहरू बच्नुभयो अब्राहमको प्रार्थनाले। Abraham prayed and his nephew Lot and his family were saved when Sodom and Gomorrah went through the judgment, under the judgment of God. र त्यस्तै गरेर मोसाले प्रार्थना गर्नुभयो। सिनाई पर्वतमा मोसा 40 दिन 40 रात परमेश्वरसँग कुराकानी गर्नको लागि जानुभएको थियो। तल त हारुन लगायत अरू इजरायलीहरूले त फेरि सृष्टिको पूजा गर्न सुरु गरे। संसारमा भएका धर्महरू चाहिँ परमेश्वरको खोज हो। धर्म कुनै नराम्रो छैन, तर धर्महरूलाई बाइबल धर्मशास्त्रले परमेश्वरको खोज भन्छ। र संसारमा करिब 2000 प्रकारको धर्महरू छ अहिलेसम्मको नामाकरण गरिएको 2000 प्रकारको धर्महरू छ। तर धर्महरू चाहिँ परमेश्वरको खोज हो। तर ख्रीष्ट येशूलाई विश्वास गर्नु चाहिँ अब सृष्टिकर्ता परमेश्वर, एकमात्र सृष्टिकर्ता परमेश्वरलाई चिन्नु हो भनेर बाइबलले बताउँछ। र यो इजरायलीहरूले एकमात्र सृष्टिकर्ता परमेश्वरलाई चिनिसकेका थिए, तर फेरि चिनिसकेका मान्छेहरू त फेरि आत्मा र सत्यताबाट परमेश्वरलाई पुज्नु पर्नेमा फेरि सृष्टिकै पूजा गर्न सुरु गरे। र त्यो कुराबाट सृष्टिकर्ता परमेश्वरको हृदयमा रिस उठ्यो र उहाँले भन्नुभयो, म अब यो सारा इजरायलीहरूलाई नाश गर्नेछु, अब यिनीहरूमा न्याय ल्याउनेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। त्यस समय मोसाले प्रार्थना गरे। मोसाले प्रार्थना गर्नुभयो। तपाईँहरूले यो खण्ड अलिक महत्त्वपूर्ण भएकोले गर्दा म पढ्नेछु। Moses prayed and Israelites were saved. Otherwise they were under the judgment of God. प्रस्थानको पुस्तक 32 अध्यायमा, Book of Exodus chapter 32, we find here God was angry with children of Israel and he was going to bring the judgment. So right there, Moses prayed to God for Israelites and God the Almighty changed his mind. र यहाँ हामी के देख्दछौँ भने मोसालाई त्यहाँ परमप्रभु परमेश्वरले अब म यहाँ ठुलो न्याय ल्याउने छु र त्यो न्यायबाट इजरायलीहरू मर्नेछ भनेर चाहिँ परमप्रभु परमेश्वरले भनिसक्नु भएको थियो। तर मोसाले यहाँ 11 प्रस्थानको पुस्तक 32:11 उहाँले प्रार्थना गर्नुभयो, 11को लास्टतिर, हे प्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रो उठेको छ भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्दै गर्दै जानुभयो। अनि यहाँ 12को अन्ततिर यसकारण तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् भनेर चाहिँ मोसाले यसरी प्रार्थना गर्नुभयो। मोसाले यसरी प्रार्थना गर्नुभए पछाडि यहाँ 14 पदमा हामी देख्छौँ, तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले मन बदल्नु भयो। Hallelujah. So in this chapter and verse, Moses prayed for Israelites. Then Exodus chapter 32 verse 14, it says God changed his mind. Means he did not bring the judgment against Israelites. So when Moses prayed, he saved the nation of Israel. र जब मोसाले प्रार्थना गर्नुभयो, इजरायलीहरूलाई उहाँले बचाउनु भयो। एलियाले प्रार्थना गरे र साँचो परमेश्वर को हो भनेर चाहिँ चिनाउनु भयो। त्यतिखेर इजरायलीहरूले बाल देवता चाहिँ साँच्चै सृष्टिकर्ता हो कि यता इजरायलीहरूले मान्नु भएको परमप्रभु परमेश्वर साँचो सृष्टिकर्ता हुनुहुन्छ भन्ने यो दोधारमा थिए। एलिया अगमवक्ता आउनुभयो कर्मेल डाँडामा र दुईटा वेदी बनाउन लाउनुभयो र बाल देवताको अगमवक्ताहरूले पनि 400 जना अगमवक्ता थिए, तपाईँहरूले पनि प्रार्थना गरेर माथि आकाशबाट आगो झार्नुहोस् र यदि तपाईँको ईश्वरमा प्रार्थना गर्दा आगो झऱ्यो भने सबै इजरायलीहरूले बाल देवतालाई मान्नु, तर म प्रार्थना गरेर यदि तपाईँहरूले सक्नु भएन भने म प्रार्थना गरेर वेदीलाई म भस्म बनाउँछु र त्यो समयमा तपाईँहरूले थाहा गर्नुहुनेछ तपाईँहरूलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर को हुनुहुन्छ। हालेलुया। र हामीले पहिलो राजाको पुस्तकमा पढ्यौँ भने त्यहाँ बाल देवताका अगमवक्ताहरूले त्यो वेदी बनाएर उनीहरू कराए, बिहानदेखि बेलुकासम्म कराए, त्यहाँ केही पनि भएन। तर एलिया अगमवक्ताले त्यो वेदी बनाउनु भयो र पुकार्नुभयो, त्यहाँ स्वर्गबाट आगो आएर त्यो वेदी भस्म भयो र सारा इजरायलीहरूले परमप्रभु परमेश्वर नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ कराए। आमेन। र प्रियहरू, एलियाले प्रार्थना गर्नुभयो र उहाँले प्रार्थना गर्नुभएको कारण साँचो परमेश्वर इजरायलीहरूलाई चिनाइदिनु भयो। Hallelujah. So Elijah prayed, then Israelites knew the real God, the real God, the creator. त्यस्तै गरेर एलिशाले प्रार्थना गरे र सुनमाइट स्त्रीको छोरालाई जीवित बनाउनु भयो। Prophet Elisha prayed, the other boy had died, so the boy came back to life. त्यो बच्चा चाहिँ जीवनमा आयो, अर्थात् ऊ बौरी उठ्यो एलिशाले प्रार्थना गर्नुहुँदाखेरि। दानियलले प्रार्थना गर्नुभयो, सिंहको मुख बन्द गरिदिनु भयो।
Hallelujah.
दानियललाई षड्यन्त्र साथ एउटा खोरमा हालिएको थियो र त्यहाँ सिंहले खानको लागि तयार थियो। तर दानियलले प्रार्थना गर्नु बित्तिकै सिंहहरू त बुझे जस्तो भए।
Hallelujah.
अब त्यहीँ अगाडि मोमो छ, भोक लागिरहेछ सिंहहरूलाई, मुख उग्रिँदैन, हातखुट्टै चल्दैन, मोमोलाई हेरेको छ बसेको छ। दानियल चाहिँ सिंहको लागि मोमो जस्तै भयो। So when Daniel prayed, he closed the lion's mouth. त्यस्तै गरेर तीनजना हिब्रू जवानहरू शद्रक, मेशक र अबेदनगोलाई राजाले सृष्टिको पूजा गर्नुहोस् भन्दाखेरि नमान्दाखेरि उहाँहरूलाई चाहिँ फेरि त्यो आगोको बल्दै गरेको आगोको उसमा पठाइ हालियो। हाल्दाखेरि त्यो आगोको डाहा नै प्रार्थनाले खतम पारिदियो।
Hallelujah.
उहाँहरू त त्यो आगोको जो पहेँलो आगो बलेको त उहाँहरूको लागि त रमाइलो ठाउँ पो भयो, फुल जस्तो, फुल बगान जस्तो भयो। त्यो ठुलो आगो बलेको जग्गा त पोल्दै पहेँलो ऊ मात्रै उडेको छ माथि, बेलुन जस्तो उडेको छ, रमाइलो भयो उहाँलाई। Hallelujah. Shadrach, Meshach and Abednego prayed and they were escaped from the burning fire. त्यस्तै गरेर हामीले देख्दछौँ प्रभु येशूले जब प्रार्थना गर्नुभयो, स्वर्गीय पिता र मानिसहरूको बिचको सम्बन्धलाई मिलाइदिनु भयो। When Lord Jesus prayed, he reconciled from Heavenly Father to the human being on earth. The thief on the cross prayed, and Lord Jesus said, today you will be with me in the paradise. र प्रभुको छेउमा भएको अर्को क्रुसमा भएको चोरले प्रार्थना गर्यो, प्रभु मलाई पनि बचाउनुहोस् भनेर प्रार्थना गर्यो। प्रभुले भन्नुभयो कि आजकै दिन तिमी मसँग स्वर्गमा हुनेछौ। आमेन। पत्रुसले प्रार्थना गर्नुभयो र पवित्र आत्मा झर्नुभयो। When Peter and 119 people prayed on the day of Pentecost, baptism of the Holy Spirit, Holy Spirit descended down on earth. जब पत्रुस र 119 जनाले प्रार्थना गर्नुहुँदाखेरि पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा तल झर्नुभयो। जब पावलले प्रार्थना गर्नुभयो, पावलले प्रार्थना गर्नुहुँदाखेरि एसियामा सयौं मण्डलीहरू स्थापना भए। When Apostle Paul prayed, hundreds of churches were established in Asia Minor. When John Wesley prayed, the revival came in England. Sister was asking me, do you know about revival or anything? Sister Joe was asking. Sister Joe ले मलाई अघि सोध्दै हुनुहुन्थ्यो, रिभाइभलको विषयमा थाहा छ र चङ्गाई चर्चमा चङ्गाईहरूको कतिको हुन्छ भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। त्यही कुरा चाहिँ मैले उहाँलाई भनेको। So when John Wesley prayed, the revival came in England. And Queen Elizabeth said once, I am afraid with the prayer of John Knox than the armies of Scotland. यो जोन नक्स भन्ने परमेश्वरको जनले गरेको प्रार्थनादेखि चाहिँ म साह्रो डराउँछु, बरु म स्कटल्यान्डको सारा फौजदेखि म डराउँदिनँ, आर्मीदेखि डराउँदिनँ, तर जोन नक्स भन्ने परमेश्वरको जनले चाहिँ प्रार्थना गर्यो भने म थरथर काम्छु भनेर भने। प्रार्थना शक्तिशाली हुन्छ। हालेलुया। र प्रियहरू, जब नागाल्यान्डको विश्वासीहरूले प्रार्थना गर्नुभयो रिभाइभलको लागि, जागृतिको लागि प्रार्थना गर्नुभयो, हाम्रा नेपालीहरू नागाल्यान्डमा चाहिँ काम गर्नको लागि, ज्यामी प्रकारको कामहरू गर्नको लागि जानुभएको रहेछ। उहाँहरूले आरा काट्नु हुँदो रहेछ, कतिजनाले गवाई भन्नुभएको मलाई। त्यो आरा काट्दै गर्दाखेरि त्यहाँ जागृति आउँदाखेरि त ढलेको रुखको हाँगाले भजन गाउन थाल्यो अरे। त्यो काटेको जो मुढा छ त्यसले वचन बोल्न थाल्यो अरे। अनि हाम्रो यहाँबाट गएको नेपालीहरू त छक्कै परेछ, अरे बाफरे यो के हो भनेर चाहिँ सब कुदेर चर्चभित्र बसेछन्। र त्यो प्रकारले हामी नेपालीहरूले आमाको गर्भमा सृष्टि गर्नुहुने साँचो परमेश्वरलाई चिन्न सक्यौँ। आमेन। नभए त हामी त सृष्टिको पूजकहरू थियौँ। हालेलुया। र नागाल्यान्डको विश्वासीहरूले जब यो प्रकारले प्रार्थना गर्नुभयो, तब हामी नेपालीहरूले प्रभु येशूलाई चिन्न सक्यौँ र प्रार्थना शक्तिशाली हुन्छ। Prayer is very powerful. र तपाईँहरूले के प्रार्थना गरिराख्नु भएको छ? के तपाईँहरूले सृष्टिकर्ता परमेश्वरमा आफ्ना समस्याहरू लिएर गइराख्नु भएको छ कि छैन? Are we praying when we are going through the difficult times or different ways of life? के हामीले प्रार्थना गरिरहेका छौँ? यदि हामीले प्रार्थना गरिरहेका छैनौँ भने हामीले यो असफल जीवन हामीले जिरहेका छौँ। If we are not praying or if we don't have the prayerful life, We have defeated Christian life. So we must pray. This is what the book of Bible says. परमेश्वरको वचनले हामीलाई भन्छ हामीले प्रार्थना गर्नुपर्छ। If we do not pray, we fall into temptation. हामीले प्रार्थना गरेनौँ भने हामी परीक्षामा पर्छौँ र हामीले लगातार प्रार्थना हामीले गरिराख्नुपर्छ। आमेन। र अन्तमा फाइनली मत्तीको पुस्तक 6 अध्यायको 10 पदमा, in the Gospel of Matthew chapter 6 verse 10, Jesus taught how to pray. Jesus taught the prayer to the disciple regarding how they should pray. Matthew chapter 6 verse 10 says, मत्तीको पुस्तक 6 अध्यायको 10 पदमा प्रभु येशूले चेलाहरूलाई कसरी प्रार्थना गर्ने भनेर चाहिँ यहाँ सिकाउनु भयो। सिकाउनु हुँदाखेरि यहाँ उहाँले भन्नुभयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएको होस्। आमेन। So he taught to the disciple they should pray according to his will, not according to our will, but according to his will. Matthew chapter 6 verse 10 says, Thy kingdom come, thy will be done in earth as it is in heaven. तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पुरा होस् भनेर चाहिँ उहाँले त्यसरी सिकाउनु भयो। आमेन। हामी पापी स्वभावका मानिसहरू हौँ। We are people with the sinful nature. When we pray, I mean, we pray according to our fleshly desire. हामीले हाम्रो शरीरको अभिलाषाको लागि हामीले प्रार्थना गरिरहेका हुन्छौँ। मलाई सानो समयको याद छ, when I was very small, त्यो सायद तिमीले इन्टरप्रेट गर होला। म सानो समयको याद छ, म त्यतिखेर सिक्किमको सेन्ट जेभियर स्कुलमा पढ्थेँ र एक दिनको कुरा हो, म स्कुलबाट बाहिर मात्रै निक्लेको थिएँ। आमाले मलाई त्यहाँ पाकिम बजारमा लानुभयो। लगेर आमाले चाहिँ त्यो लामो लामो खालको सुकुटी माछाको अचार बनाउनुहुन्थ्यो हप्तैभरि खानामा। त्यो उहाँलाई मन पर्थ्यो, हामीलाई पनि मन पर्थ्यो। र त्यो सुकुटी माछाको पसलहरूको छेउछेउबाट लिएर जाँदै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ मुसा मार्ने त्यो साँचो ट्र्यापरलाई देखेको छु मैले, त्यो चाहिँ झुन्डाइराखेको रहेछ फलामको। अनि मलाई यस्तो मन पर्यो त्यो मुसा मार्ने साँचो कि अब म त्यो साँचो पाइनँ भने म मर्छु होला जस्तो लाग्यो। मलाई आमाले एउटा एक लाख्रा, लाख्रा भन्नाले एउटा उखुको टुक्रा किनिदिनु भएको थियो र खाँदै थिएँ, खाँदै आमालाई पछ्याइराखेको थिएँ। अनि मैले आमालाई, आमा मम्मी मलाई त्यो किनिदिनु नि भनेर भने। भन्दाखेरि के हो भनेर भन्नु, त्यो किनिदिनु नि उ त्यो भने। अनि साउजीलाई गएर त्यो के हो भनेर सोध्नुभयो, त्यो त साँचो हो, साँचो, मुसा मार्ने साँचो भनेर चाहिँ भन्नु। अब मुसालाई यहाँ के के राखेर उ गर्दो रहेछ, भरे आउँदाखेरि क्राप पार्दो रहेछ। अनि यो मुसा मार्ने साँचो तँलाई किन चाहियो, हाम्रो घरमा मुसै लागेको छैन भनेर भन्नुभयो। होइन मलाई चाहियो चाहियो भने चुप्पो लागेर आइज भनेर गर्नुभयो। म त लडिदिएर त्यो सबै ड्रेसहरू मैला गरिदिइहालेँ। अनि आमाले त्यो उखुको डन्ठा लिएर टाउकोमा हान्नुभयो है। त्यहाँबाट उठेँ, त्यो डन्ठाले टाउकोमा हान्दा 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 त्यो उखु त सबै त्यो ऊ नै भइगयो र आँसुभन्दा पनि त्यो रसै रस चुहेर यता झरिराख्यो। म धुस्रे फुस्रे भएँ, आमालाई साह्रै रिस उठ्यो कारण मैले ड्रेस बिगारेँ। तर कुनै हालतमा पनि उहाँले त्यो साँचो किनिदिनु भएन, हुँदै हुँदैन भनेर किन्दै किनिदिनु भएन। अनि त्यसले कुट्दै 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 घर ल्याउनु भयो। र मैले मनमा सम्झेँ, मेरो आमा कस्तो नराम्रो हुनुहुँदो रहेछ, मलाई त्यो उहाँले दिँदै दिनु भएन, कस्तो नराम्रो आमा भनेर चाहिँ मैले मनमा धेरै वर्षसम्म त्यो सम्झिराखेँ। तर जब म होसमा आएँ, भन्नाले जोसमा मात्रै हुन्छ नि बच्चाहरू कहिले, बच्चा जब होसमा आयो र थाहा पाएँ त्यसले त साँच्चै मेरो औँलाहरू सबै चुडाइदिने रहेछ। मैले ल्याएर त्यो खेलेको भए त कडाक कडाक गर्दा मेरो औँला सबै जाने रहेछ। र अहिले तपाईँहरूलाई को छ पास्टर भन्दाखेरि टेक दाहाल भन्दा ए त्यो अपाङ्ग भनेर चाहिँ भन्नु है, त्यो अपाङ्ग पास्टर भनेर भन्थ्यो। तर मेरो आमा यति साह्रो निर्णयमा कडा मान्छे कि उहाँले चाहिँ हुँदै हुँदैन भन्नु पऱ्यो। त्यो उखुले कुट्दा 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 उखु नै खतम भयो, तर दिनु भएन। र अहिले आएर म आमालाई धन्यवाद दिन्छु, मेरो इच्छा नभएर उहाँको इच्छा ठिक रहेछ। आमेन। र पवित्र बाइबल धर्मशास्त्रमा यहाँ मत्तीको पुस्तक 6:10 भनेको कुराहरू त्यही हो। हामीलाई प्रभुले प्रार्थना गर्नु लगाउनु हुँदाखेरि हाम्रो इच्छा होइन, उहाँको इच्छा पुरा होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भनेर चाहिँ लगाउनु भयो। हामीले कति कुराहरू हामी माग्छौँ, ती कुराहरू हाम्रो फाइदाको लागि हुँदैन, ती कुराहरूले हाम्रो जिन्दगी बिगार्न पनि सक्छ, तर ती कुराहरू हामी मागिरहेका हुन्छौँ र त्यो हामीलाई फाइदा नहुने कुरा चाहिँ प्रभुले हामीलाई दिनु हुँदैन। आमेन। So something we ask many times, especially in my life, which won't be benefited for my life. So I won't get answer. And I do get angry with God. Why he did not reply me? Why he did not give? But later on, I do know, or I come to the conclusion that that answer which he did not reply was itself was the answer for my betterments. र मैले त्यो थाहा गर्ने गर्छु, मैले जुन प्रार्थनाको उत्तर पाइनँ त्यो प्रार्थनाको उत्तर नपाउनु नै प्रार्थनाको उत्तर थियो मेरो फाइदाको लागि। हालेलुया। त्यसै कारण for that reason he said, pray according to the will of God. Do not pray according to your will, but you should pray according to the will of God. So we must pray according to his will. र हामीले चाहिँ उहाँको इच्छा अनुसारको प्रार्थना गर्नुपर्छ। हालेलुया। केही सिक्नुभयो? आमेन। आउनुहोस् सबैजना हामी उठौँ एकपल्ट। Hallelujah. So before we say goodbye to our guest, I'll let one of our sisters read the praise report of one healing praise report sister wants to give. Then we'll say goodbye to you. र एकछिन हामी आँखा चिम्ल्यौँ, शिर निहुराउँ, कोयरहरू अगाडि आउनुहोस्, नपठाउनुहोस्।
Hello hello check, hello check. हुन्छ, म जीवन गवाही पढ्न चाहन्छु। यस प्रकार रहेको छ। मेरो नाम कुमार थापा हो। म कालीमाटी बाफलमा बस्दछु।
एकछिन अब त्यसो गर्दा मैले
मेरो साथी सपना घले बहिनीको श्रीमती हुनुहुन्थ्यो।
सुरुमा
माफ गर्नुहोस्।
One family was Christian and her name was Sapna Ghale. Her husband was my friend.
बहिनीले मलाई केहीचोटि चर्च जानलाई निमन्त्रणा गर्नुभयो,
She had invited me a few times to attend in the church,
तर म जान मानिनँ।
but I did not like to go to the church.
एकपटक म बजारमा काम गरिरहेको थिएँ।
But one day when I was working in the marketplace,
त्यही बेला मेरो दाहिने आँखा रातो भएर 3 हप्ता जति रह्यो।
meanwhile I had some kind of के पो भन्छ यो छालामा उनलाई allergy. I had sort of allergy in my skin on my left eye, right eye. धन्यवाद।
त्यसपछि म अस्पतालमा गएँ। डाक्टरले औषधिहरू दिनुभयो
I went to the hospital to see the doctor, and he prescribed me some medicine.
र त्यो औषधिले काम गरेन।
But the medicine did not help me.
त्यसपछि धामी कहाँ गएँ,
Then I went to the witch doctor.
त्यहाँ पनि केही सुधार भएन।
He also could not help me.
मेरो दाहिने आँखा पुरै बन्द भयो।
Then my right eye was totally closed. I couldn't see.
मेरो आँखा बन्द हुँदा पोल्न सुरु भयो र मलाई धेरै छटपटी भयो।
I had terrible pain in my right eye when it was totally closed.
And I became unrest.
त्यसपछि सपना बहिनीलाई कोठामा बोलाएर प्रार्थना गर्न लगाएँ।
Then I invited Sister Sapna to pray for my eye.
बहिनीले प्रार्थना गरिसक्न बित्तिकै मैले आँखा देखेँ।
And when she just finished praying, I could open my right eye.
मेरो बन्द भएको दाहिने आँखा तुरुन्तै खुल्यो र मलाई अचम्म लाग्यो। म तुरुन्तै प्रार्थनापछि निको भएँ।
I was very shocked, and it was a great miracle for me. My right eye was just open right after the prayer.
त्यसपछि मैले देख्न सुरु गरेँ।
Then I began to see.
प्रभु येशू सत्य हुनुहुँदो रहेछ भनेर मैले विश्वास गरेँ र ग्रहण गरेँ।
Then I found Lord Jesus is true. Then I accepted him as my personal savior.
मेरो बिमारले मलाई साँचो परमेश्वर चिनायो। म प्रभुलाई धन्यवाद दिन्छु।
This sickness actually introduced me with the true God. I thank God for this. ताली बजाइदिनु। तिमीले त्यो उहरू पढ्न थाल्यो हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। सो।
र यहाँ केही सूचनाहरू छ र म हरेस हुनुहुन्छ सुन्नको लागि? हुन्छ, म सूचनाबाट सुरु गर्न चाहन्छु। मण्डलीमा हुने साप्ताहिक सङ्गति तालिका यस प्रकारको छ। मङ्गलबार बिहान 10 बजे दिदीबहिनी सङ्गति, बुधबार बिहान 10 बजे उपवास प्रार्थना सङ्गति, बिहिबार बेलुकी 4:30 देखि 5:30 सम्म बाइबल तालिम क्लास र 6 बजे दाजुभाइ सङ्गति र शुक्रबारको दिन बेलुकी 5 बजे जवान सङ्गतिदेखि 7 बजेसम्म कार्यक्रम जीवनको रोटीमा पास्टर टेक दाहाल ज्यूबाट भेटी रु 1550, दशांश भेटी रु 7,12,198, चरीकोट बोझबाट प्राप्त भएको दशांश रु 150, पानीबाट प्राप्त भएको आम्दानी रु 2730 रहेको छ र वैशाख महिनाको जम्मा आम्दानी रहेको छ रु 7,99,876। र खर्चतर्फ तपाईँहरूलाई लिएर जान चाहन्छु। मण्डलीमा फुल टाइम सेवकाई गर्नुहुनेहरूको चैत्र महिनाको तलबमा भएको खर्च पास्टर टेक दाहाल रु 20,000, मिरा दाहाल रु 15,000, मन्दिरा खड्का रु 15,000, एलिसा प्रधान रु 15,000, इन्द्रबहादुर तामाङ रु 15,000, जर्मा रु 10,000 र यसरी मण्डलीमा फुल टाइम सेवकाई गर्नुहुनेहरूको चैत महिनाको तलबमा भएको जम्मा खर्च रहेको छ रु 90,000। घरेलु सङ्गति चलाउन जानुहुनेहरूको गाडी भाडा र रिचार्ज कार्डमा भएको खर्च रु 6,295, मण्डलीको वृद्ध र असहाय आमाहरूलाई सहायता गर्दा भएको खर्च रु 3,000, अनुग्रह सेवाको लागि सहायता गर्दा भएको खर्च रु 15,000, बाल सङ्गतिमा भएको खर्च रु 5,000 रहेको छ र कार्यक्रम जीवनको रोटी गुड न्युज एफएमबाट प्रसारण गर्दा भएको खर्च रु 20,000, मण्डलीको वैशाख महिनाको बिजुलीको बिल भुक्तानीमा भएको खर्च रु 6,865 र नेटको बिल भुक्तानीमा भएको खर्च रु 16,498, मुभिज मिनिस्ट्रीमा सहायता गर्नु हुनेहरूमा भएको खर्च रु 10,400, पास्टर नरबहादुर राईज्यूलाई मण्डलीबाट सहायता गर्दा भएको खर्च रु 5,000, जर्मा र इन्द्रबहादुर तामाङको खानामा भएको खर्च रु 6,000, कार्यक्रम जीवनको रोटी बाइबल क्विजको वैशाख महिनाको बिल भुक्तानीमा भएको खर्च रु 10,000, मण्डलीको गुड फ्राइडे र इस्टर सन्डे कार्यक्रमको खानामा भएको खर्च रु 79,000 रहेको छ र इस्टर सन्डे कार्यक्रमको लागि मण्डलीबाट फ्लेक्स ब्यानर खरिद गर्दा भएको खर्च रु 800, मण्डलीमा आउनुभएको वक्ताको आउँदा र जाँदा प्लेन टिकटमा भएको खर्च रु 8,400 रहेको छ। मण्डलीमा आउनुभएको वक्ताको खानामा भएको खर्च रु 1,823, मण्डलीमा आउनुभएको वक्तालाई गिफ्ट दिँदा भएको खर्च रु 4,135 रहेको छ। मण्डलीबाट बिरामीलाई सहयोग गर्दा भएको खर्च रु 3,500 रहेको छ र त्यस्तै गरिकन झापा आराधना मण्डलीको सिलिङ निर्माण गर्न सहायतामा भएको खर्च रु 10,000, मण्डलीको स्टेज डेकोरेसनको लागि आर्टिफिसियल फुल र गेस्ट रुमको लागि लिली फुल खरिद गर्दा भएको खर्च रु 6,005 रहेको छ, रु 6,105 रहेको छ र मण्डलीबाट 21,000 लिटर खाने पानी खरिद गर्दा भएको खर्च रु 6,900, मण्डलीको कार र गाडी मेन्टेनेन्स र पङ्चर टाल्दा भएको खर्च रहेको छ रु 61,867 र मण्डलीको स्कुटी मेन्टेनेन्समा भएको खर्च रु 2,350 रहेको छ। मण्डलीको स्कुटी र गाडीमा पेट्रोल र डिजेल हाल्दा भएको खर्च रु 7,337 रहेको छ र मण्डलीको लागि दुईवटा ग्यास सिलिन्डर, भान्साको लागि चुल्हा, पाइप क्लिप अनि रेगुलेटर, कराई आदि जस्ता सामानहरू खरिद गर्दा भएको खर्चहरू 8,935 रहेको छ। र मण्डलीको अफिसको लागि स्टेसनरी आइटम्स जस्तै A4 size paper, pain अनि टिपेक्स आदि खरिद गर्दा भएको खर्चहरू 1,380 रहेको छ। र मण्डलीको स्टाफ रिट्रिटमा भएको खानपिनको खर्च रहेको छ रु 6,758। मण्डलीको कोयरलाई रिट्रिटमा गोकर्ण रिसोर्ट जाँदा र खानपिनमा भएको खर्चहरू 21,656 रहेको छ। मण्डलीको कोयर स्टाफ र बाल सङ्गतिको टिचरहरूको खानामा भएको खर्चहरू 8,150 रहेको छ। र मण्डलीको चेलापन तालिमको खानामा भएको खर्चहरू 4,350। मण्डलीबाट ड्रम, पियानो सिक्न जानुहुनेहरूलाई सहायता गरे बापत भएको खर्चहरू 1,750 रहेको छ। र मण्डलीको लागि माइक्रोफोन खरिद गर्दा भएको खर्चहरू 30,000 रहेको छ। मण्डलीको लागि प्लग, तार खरिद गर्दा भएको खर्चहरू 1,650 रहेको छ। मण्डलीको लागि आवश्यक पुस्तकहरू खरिद गर्दा भएको खर्चहरू 2,400 रहेको छ। मण्डलीको लागि 32 पेयर नयाँ वेब चेयर खरिद गर्दा भएको खर्चहरू 94,010 रहेको छ। र मिडिया रुमको लागि समर्सियल र अन्य सामान खरिद गर्दा भएको खर्च रु 8,800 रहेको छ। मण्डलीको लागि रिचार्ज कार्ड खरिद गर्दा भएको खर्च रु 2,500। मण्डलीको फोहोर मैलाको माघदेखि असार महिनासम्मको बिल भुक्तानीमा भएको खर्च रु 4,200 रहेको छ। मण्डलीको टोयलेट मेन्टेनेन्स गर्दा भएको खर्च रु 1,200। मण्डलीको एक्जिट फ्यानमा चिम्नी हाल्दा भएको खर्च रु 6,000 र इन्भर्टर ब्याट्री मेन्टेनेन्स गर्न आउनुभएको दाईलाई सर्भिस चार्जमा भएको खर्च रु 500। मण्डलीको गार्ड दाईको अनुपस्थितिमा केही दिन सहायता गरे बापत रिचार्ज कार्ड र गिफ्टमा भएको खर्च रु 2,100 रहेको छ। र मण्डलीको लागि सरसफाइको सामान खरिद गर्दा भएको खर्च रु 3,259। वैशाख र जेठ महिनाको चरीकोट मण्डलीलाई सहायता गरे बापत भएको खर्च रु 6,000 रहेको छ। र वैशाख महिनाको जम्मा आम्दानी रहेको छ रु 7,99,876 र जम्मा खर्च रहेको छ रु 6,03,879। र अब मण्डलीमा बाँकी रकम रहेको छ रु 1,95,997। धन्यवाद।
हुन्छ, अब हामी प्रभु भोजतर्फ लाग्नेछौँ र प्रभु भोजमा तपाईँले प्रभु भोज लिनको लागि तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको हुनपर्छ र पानीको बप्तिस्मा लिएर पाप गर्न छोडेको हुनपर्छ। पवित्र बाइबलबाट प्रभु भोज सुरु गर्छौँ र दाजुभाइ तर्फबाट तपाईँहरूले प्रभु भोज लिनुहोस् र जीवनमा तलमाथि केही भएको छ भने पनि आजको दिनदेखि म अब यो गर्ने छुइनँ प्रभु भनिकन प्रभुसँग क्षमा मागिकन तपाईँहरूले प्रभुमा पानीको बप्तिस्मा लिइसक्नेहरूले सहभागी हुन सक्नुहुनेछ। दाजुभाइतर्फबाट आउन सक्नुहुनेछ।
103 पनि गाउनेछौँ। जीवनको स्वामी प्रभुलाई महिमा होस् सधैँ, म जब भुल्छु तपाईँलाई कलवरीमा डोराऊ। हालेलुया। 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 आमेन। तपाईहरू सबैले रोटी र दाखरस लिएर प्रभु भोज लिनको लागि प्रार्थना सहित तयार भएर रोटी र दाखरसमा सहभागी हुनको लागि गइरहेका छौँ। र रोटी र दाखरसको विषयमा प्रभुले यो रोटी चाहिँ उहाँको शरीर जो क्रुस।
र यो रोटी र दाखरस जब जब हामी प्रभुको सम्झनामा लिन्छौँ, हामी एकछिन आँखा चिम्लिनेछौँ, शिर नेउराउनेछौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। र प्रभु, हामीले तपाईँको पुत्रमाथि विश्वास गर्न सक्यौँ र तपाईँको पुत्रले जो शरीर सलिबमा, त्यो क्रुसमा बलिदान गर्नुभयो र हाम्रो पाप धुनको लागि उहाँले आफ्नो स्वयं रगत नै बगाइदिनु भयो। र प्रभु, तपाईँले आफ्नो ज्यान दिएर हामीलाई नरकमा जाने ज्यानबाट हामीलाई बचाइदिनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यो रोटी जो तपाईँको शरीरको चिन्ह हो, यो दाखरस जो तपाईँको रगतको चिन्ह हो र हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर त्यो थाहा गराइराख्नको लागि तपाईँको क्रुसको सम्झना गर्नु भनेर हामीलाई यो दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यो रोटीलाई तपाईँले छुनुहोस्, पवित्र गर्नुहोस्, दाखरसलाई छुनुहोस्, पवित्र गर्नुहोस्। र हामी हृदयलाई फटाएर, हृदयलाई उगारेर तपाईँलाई हामी धन्यवाद भन्दछौँ।
Thank you, Jesus.
हाम्रो जिन्दगीमा योभन्दा ठुलो काम केही हुनै सक्दैन। तपाईँले हामीलाई अनन्त जीवनको भागीदारी बनाइदिनु भयो। धन्यवाद चढाउँदछौँ, धन्यवाद भन्छौँ येशू प्रभुको नाममा, आमेन।
Yes. Amen.
र प्रभुले भन्नुभयो, मेरो शरीर नखाने र मेरो रगत नपिउने अनन्त जीवनको भागीदारी हुन सक्ने छैन। उहाँको शरीर हो यो, हामी खानेछौँ।
Amen.
उहाँको रगतको चिन्ह हो, हामी यो पिउनेछौँ। र जतिजना हाम्रा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूले बप्तिस्मा लिइसक्नु भएको छैन, कतिले माग्नुभयो, हामीले दिइसकेका छैनौँ, उहाँहरूलाई पनि भविष्यमा यी व्यवस्थाहरू हामी गर्नेछौँ। आमेन।
Amen.
आउनुहोस् अब हामी सबैजना उठ्नेछौँ, अन्तिम प्रार्थना गरेर छुट्नेछौँ।